वर्तमान बालेन सरकारले अब चक्रपथ विस्तारको कामलाई पनि तीव्रता दिँदैछ।
G2G चाहिँ सिग्नेचर भएको छ हैन।
चाइनिज कम्पनीसँग वर्तमान सरकारले सम्झौता गरिसकेको छ। कलङ्कीदेखि वसुन्धरासम्मको यो बाटो अब चाँडै विस्तार हुँदैछ।
बसी खानु थिएन, एकदमै धुलो थियो।
योभन्दा बाहेक चाहिँ हामीले नेपाली स्रोत युज गरेर अहिले हामी सर्भिस लेनको कामहरू गर्दैछौँ।
यति बेला सरकार पनि नयाँ सरकार आएको छ, सरकार नागरिकहरूको आशा सरकारले छिटो छरितो यस्ता पूर्वाधारका कुराहरू हैन, यो प्रत्यक्ष जनसरकारसँग जोडिएका यस्ता कुराहरू चाहिँ छिटो छरितो भइदियोस् भन्ने हामी सबैको आशा छ।
जहाँको साइड लेन लगभग सडक विभागले नेपाल सरकारले पिच गरिसकेको छ।
अब अगाडि बढ्ने निश्चित नै छ। अग्रिमेन्ट भइसकेपछि फर्मालिटिजहरू करिब करिब सकिएकै अवस्थामा छ।
पानी पर्यो भने रातो रातो माटो चाहिँ चिप्लिने, एकदम धेरै धुवाँ आउने, पानी पर्यो भने चाहिँ मान्छे धेरै फोहोर हुन्थ्यो। अहिले चाहिँ एकदम राम्रो छ।
यहाँ छिटै नै बन्छ अरे अब चक्रपथ वसुन्धराको त्यो मुनिको बाटो लेनसम्म र कलङ्कीदेखि त्यहाँसम्म त्यहाँ बन्छ भन्ने कुरो हो। अस्तिदेखि सुनेको, अब फेरि पनि सुनिँदैछ।
पिच हुनु अगाडिको याद छ यहाँ कस्तो थियो बाटो?
एकदम किन नहुनु, खाल्टोखुल्टी यताउता हुन्छ नि, अब हिलो बर्खामा पानी हुन्थ्यो, हिँड्न अप्ठ्यारो हुन्थ्यो, त्यही हो।
हो। नमस्कार, म कृष्ण कटेल। यति बेला हामी कलङ्कीदेखि वसुन्धराको चक्रपथ विस्तारको दृश्य देखाइरहेका छौँ। यही ठाउँमा हिलो धुलो खाल्डा खुल्डी अनेक किसिमका हन्डरहरू जनताले व्यवसायीले भोगे। कलङ्की वसुन्धराको चक्रपथ विस्तारको काम के हुँदैछ? चक्रपथ विस्तार आयोजनाकी प्रमुख इन्जिनियर आशिका पोखरेल। म्याम नमस्ते। हजुर अहिले के छ चक्रपथ विस्तारको कुरा, जुन कलङ्की वसुन्धराको फेजको कुरा के हुँदैछ म्याम?
नमस्ते। अहिले चाहिँ कलङ्की वसुन्धरा चाइना सरकारले ring road improvement project 2 phase 2 भनेर चाहिँ भर्खरै हालसाल मात्रै वैशाखको 16 गते G2G चाहिँ सिग्नेचर भएको छ हैन। त्यो भनेको चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसन अग्रिमेन्ट लामो समयदेखि चाहिँ विविध कारणले गर्दा अड्किरहेको थियो। त्यो चाहिँ हाम्रो लागि एउटा ठुलै माइलस्टोन अचिभमेन्टको रूपमा अघि आएको छ।
हजुर।
र अब योभन्दा बाहेक चाहिँ हामीले नेपाली स्रोत युज गरेर अहिले हामी सर्भिस लेनको कामहरू गर्दैछौँ र सम्भवतः यही आवभित्र नै सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। र यसपछि चाहिँ चाइना टिम आएर बाँकी अब मेन लेनको काम चाहिँ सुचारू गर्नुहुनेछ।
हजुर, सब लेनको काम चाहिँ कति पुग्यो, कति प्रतिशत सक्नुभयो?
सर्भिस लेनको काम चाहिँ हामीले अहिले 4वटा ठेक्कामध्ये एउटा सम्पन्न भइसकेको अवस्था छ र बाँकी 3टामा पनि करिब करिब 75% भन्दा माथि नै प्रोग्रेस रहेको छ। अब धेरै वेटेज भएको ब्ल्याक टप गर्न चाहिँ बाँकी छ।
पहिलो फेज सकिएको भनेको चाहिँ कलङ्कीदेखि स्वयम्भू होइन, त्यतै आसपास।
पहिलो फेज भनेको कलङ्की कोटेश्वर भयो र दोस्रो फेज भनेको चाहिँ कलङ्कीदेखि वसुन्धरा।
मेयरको रूपमा बालेन शाह हुँदाखेरि यो जाली लगाइएको थियो। वास्तवमा किन लगाए होला, यो बाटो किन छेके होला भन्ने जस्तो देखिन्थ्यो। त्यति बेला पनि काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा पोल गाड्यो। यो ठाउँ चाहिँ काठमाडौँ महानगरपालिकाको मातहतमा पर्दैन है, यो धुलो धुवाँ खुवाएको चाहिँ हामीले होइन भन्ने खालको सन्देश महानगरपालिकाले दियो र त्यो धुलो धुवाँ कन्ट्रोल गर्नको लागि यसरी तार जाली लगाएको थियो। तार जाली लगाइसकेपछि जुन घाँसहरू उम्रियो, जसले गर्दाखेरि जनताले अहिले धुलो खान परेको छैन, सफा सुन्दर छ सडक। यद्यपि अब यो ठाउँलाई अझ फराकिलो बनाउने जुन योजना छ त्यसलाई तीव्रता दिनको लागि सरकारले पहल कदमी गरिरहेको छ।
मेरो गोविन्द बराल। म यहाँनिर भएकै लगभग लगभग यो ठाउँमा सरेकै 4-5 वर्ष भइसक्यो। म आउनुभन्दा पहिला पनि यो बाटोहरू बन्ने क्रम भइरहेको थियो होइन।
हजुर,
पहिला उताको त्यति लामो भनेको कोटेश्वरदेखि कलङ्कीसम्म आइपुग्दा उताको बाटो जुन तरिकाले जुन स्पिडमा बन्यो त्यो बेला, त्यो त धेरै लामो बाटो हो नि त यहाँको तुलनामा त।
हो त नि।
त्यो बाटो चाहिँ चाँडो सम्पन्न भयो। अब यहाँ कलङ्कीदेखि चक्रपथसम्म, अब चक्रपथमा पनि त्यो साइडको घरहरू पन्छाउने गर्ने केही विवाद भन्ने पनि मुद्दा सुद्दाको पनि कुरा मैले सुनेको थिएँ। अब त्यो अहिलेसम्म के कसो भयो।
हजुर,
त्यसपछि चक्रपथभन्दा उतापट्टिको बाटो चाहिँ लगभग 4-5 किलोमिटर सुकेधारासम्म त्यहाँ बनेको छ। तर यो बाटोको चाहिँ एकदम धेरै ढिलाइ भयो, किनभने मैले देखेकै यहाँनिर 4-5 वर्ष भइसक्यो। त्योभन्दा पहिला त बाटो बिगारेकै लथालिङ्गै बाटो थियो।
कलङ्की वसुन्धराको पनि यहाँले भने जस्तो जुन साइड लेन चाहिँ केही ठाउँमा त बनिसकेको देखिन्छ, यहाँले भने जस्तो होइन, कतिपय ठाउँमा बाँकी छ भनेपछि अहिले साइडमा त्यति काम नहुनुको कारण चाहिँ के हो म्याम?
अहिले पछिल्लो समयमा चाहिँ साइटको प्रोग्रेस अलिकति स्लो हो कि जस्तो देखिएको छ र यसको अब कन्ट्र्याक्टरहरूबाट प्राप्त पत्रचार र कोरेस्पोन्डेन्सको आधारमा चाहिँ साइटमा देशव्यापी समस्याकै रूपमा लगेको यो अचानक मूल्यवृद्धि, प्राइस एस्कालेसनको इस्युहरू भनेर चाहिँ कन्ट्र्याक्टर निर्माण व्यवसायीहरूले हामीलाई जानकारी गराउनु भएको छ।
एकदमै त्यसको लागि के हुन्छ त अब अलिकति होइन, अलिकति ठेकदारहरूलाई चाहिँ अलिकति सरकारले चाहिँ कडा गर्दैछ है, काम गर्नु पर्यो भन्ने खालको तदारुकता गराउँदैछ भन्ने हामी सुन्छौँ।
हजुर,
त्यसको लागि कतिको चनाखो हुनुहुन्छ तपाईँहरू, के गर्दै हुनुहुन्छ?
हामीले काम गर्ने भनेको चाहिँ सम्झौता गर्ने क्रममा एउटा कन्ट्र्याक्ट डकुमेन्ट हुन्छ, त्यसको आधारमा नै हामीले सबै प्रावधानहरू जे जे छन् त्यसको आधारमा हामीले काम गरिन्छ र निर्माण व्यवसायीलाई पनि प्राइस एस्केलेसनमा चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट अनुसार नै हुनेछ भनेर हामीले एकदम क्लियर रूपमा भनेको छौँ र उहाँहरूलाई स्पष्ट तोकेको समयभित्र चाहिँ काम सम्पन्न गर्न निर्देशन र त्यही अनुसारको मोनिटरिङ इभ्यालुएसन पनि गरेका छौँ।
चाइनिज निर्माण कम्पनी चाहिँ कुन हो म्याम?
चाइनिज निर्माण कम्पनी चाहिँ हाम्रो यो कन्सल्टेन्ट सिसिसी फर्स्ट हाइवे भन्ने कन्सल्टेन्ट हुनुहुन्छ, डिजाइन कन्सल्टेन्ट, उहाँहरूले चाहिँ आन्तरिक रूपमा भित्र यसरी जेनरल कन्ट्र्याक्टरको सेलेक्सन प्रोसेस उतै सुरु गर्नुहुन्छ।
हजुर। ए, कतिको लागत हुन्छ त, लगानी कति हुन्छ त्यहाँ सरकारको?
टेन्टेटिभ अब यसभन्दा केही समय अगाडि नै आएकोमा चाहिँ करिब करिब 12 अर्ब भन्ने थियो, अब अहिले चाहिँ त्यसमा केही परिमार्जन हुन सक्ने चान्स छ।
हामीसँग साइड लेन निर्माणको लागि कतिको बजेट छ, के गर्नुहुन्छ यो आर्थिक वर्षभित्र सक्ने गरी?
यो आर्थिक वर्षभित्र हामीले अब टाइम टाइममा फेज वाइज चाहिँ हामीले सडक विभागसँग पनि बजेट, थप बजेटको लागि हामीले रिक्वेस्ट गरेका छौँ र बिचबिचमा थोरै बजेटहरू पनि प्राप्त भइरहेको छ र बजेट को नै समस्या चाहिँ नहुने जस्तो देखिएको छ।
अहिलेको वर्तमान सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल लागिरहेका छन्, सम्बन्धित ठेकेदारहरूलाई खबरदारी गरिरहेका छन्, निकायहरूलाई खबरदारी गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह आफै तातिरहेका छन्। यो अवस्थामा के अब कलङ्कीदेखि वसुन्धरासम्मको चक्रपथ विस्तारको काम अगाडि बढ्ला त?
मेरो नाम अमृत कार्की। बाटो पहिला चाहिँ अहिले धुवा धुलो थियो, अहिले चाहिँ अब ठिकै छ।
हो,
केही होला अब बालेन सरकारले केही गर्नुला भन्ने धेरै आशामा छ।
आशामा हुनुहुन्छ?
राम्रो देश बनाइदिए राम्रो होइन।
सुमन बुढाथोकी।
पिच हुनु अगाडिको याद छ यहाँ कस्तो थियो बाटो?
एकदम किन नहुनु, खाल्टो खुल्टी यताउता हुन्छ नि, अब हिलो बर्खामा पानी हुन्थ्यो, हिँड्न अप्ठ्यारो हुन्थ्यो, त्यही हो।
हो हजुर। अब यो जुन सरकारले, वर्तमान सरकारले चाहिँ चाइनिज कम्पनीसँग कन्ट्र्याक्ट गरिसकेछ, यो चाहिँ सातो बाटोको जस्तै भनौँ न, कोटेश्वर कलङ्कीको जस्तै बनाउनलाई यो काम थाल्ने कुरा छ, के भन्न चाहनुहुन्छ?
काम गरेको त राम्रै हो होइन। अब अहिलेसम्म खोइ अब सरकारले त एक महिना कति 2-3 महिना भएका रे कति भयो होइन, एक्ज्याक्ट त थाहा भएन, अहिलेसम्म गरे त देखाएको छैन। अब गर्छु भन्नेलाई चाहिँ गर्न दिनु पर्यो, त्यही हो।
यो अवस्थामा चाहिँ के छ अहिले जुन नयाँ सरकार गठन पछिको अवस्थामा थप आयोजनाका कामहरूमा तदारुकता, चासो होइन, मिटिङका कुरा, निष्कर्षमा पुग्ने कुरा कतिको भइरहेको छ कि के?
नयाँ सरकार गठन भइसकेपछि हामीले नियमित रूपमा पहिला पनि काम गर्दै आएको हो र अहिले पनि त्यसलाई नै कन्टिन्युटी दिने हो। तर अब हाम्रो यो ring road city urban area भएकोले यसमा चाहिँ धेरै इस्युहरू छन्, अब लोकल इस्यु, सोसल इस्युजहरू धेरै छन् र केही चाहिँ अब कन्ट्र्याक्चुअल इस्युहरू पनि त्यस्ता छन् र यो विषयमा चाहिँ हाम्रो मन्त्रालयबाट नै एकदम तदारुकताका साथ चाहिँ हामीलाई छलफलमा इन्भल्भ गराएर सकेसम्म सल्युसन निकाल्ने तरिकाले नै हामी प्रायःजसो छलफल गरिरहेको हुन्छौँ र केही इस्युहरूमा चाहिँ हामी अझै निरन्तर छलफलमै छौँ।
हजुर, कलङ्की वसुन्धराको क्षेत्रमा साइट सबै क्लियर हो म्याम, के छ काम गर्नलाई?
त्यसमा चाहिँ यसअघि नै सर्भिस लेन पनि सकिने अवस्थामा छ भनेपछि अब करिब करिब अब यो विद्युतीय पोलहरू पनि स्थानान्तरण भइसकेको अवस्था छ र यसमा चाहिँ हामीलाई अलिकति प्रब्लम भनेको चाहिँ खानेपानीको लाइन, पिआइडीका पाइपलाइनहरूले चाहिँ अलिकति गरिसकेका एरियामा पनि लिकेजहरू हुने त्यस्ता समस्याहरू चाहिँ आएर अब सकिसकेको फेजमा, सकिसकेको सेक्सनमा पनि हामीलाई अलिकति त्यो ल्यागिङ भएको हो कि भन्ने त्यो भइरहेछ। तर साइट क्लियरेन्स चाहिँ नभएको अवस्था चाहिँ छैन र चीन सरकार आएर त्यो ग्रान्ड प्रोजेक्टबाट काम गर्दाखेरि हामीलाई साइट क्लियरेन्सकै इस्यु चाहिँ हुँदैन।
हजुर, यो चक्रपथ विस्तार सुरु हुँदाखेरि अथवा चाइनिज कम्पनी अगाडि बढिसकेपछि साइड लेनबाट सर्भिस हुन्छ कि के हुन्छ यातायात चाहिँ म्याम?
हामीले चाहिँ अब फेज वाइज प्लानिङ गर्नुपर्ने हुन्छ, डिटेल ट्राफिक म्यानेजमेन्ट प्लान हामीले गर्नुपर्ने हुन्छ र बिचमा काम गर्दाखेरि अभियसली त्यो त साइड लेन, सर्भिस लेनबाट नै ट्राफिक म्यानेजमेन्ट गर्नुपर्ने अवस्था छ।
चाइनिज कम्पनीले कहिलेबाट सुरु गर्छ होला, केही अनुमान गर्न सकिन्छ?
अहिले चाहिँ उहाँहरूले अब वर्क प्लान पेस गर्छु भनेर प्रतिबद्धता देखाउनु भएको छ र डिजाइन डिस्कसनलाई उहाँहरूले चाँडै नै एउटा मिटिङ राख्ने कुरा गर्नुभएको छ र त्यसपछि चाहिँ उहाँहरूले डिटेल वर्क प्लान दिएपछि मात्रै मैले भन्न सक्ने अवस्था रहन्छ।
भनेको यहाँको तर्फबाट त जति सक्दो छिटो गर्नुहोस् भनेर वातावरण तय गरिदिने काम हुन्छ।
हामी त लास्ट इयरदेखि नै एकदम रेडी अवस्थामा छौँ। साइट क्लियरेन्सको पनि इस्यु त्यति छैन।
हजुर।
अब काम गर्ने दौरानमा भएका इस्युहरू हामी निरन्तर रूपमा सल्भ गरि नै हाल्नेछौँ र हामी चाहिँ एकदम आतुर नै छौँ यो डिजाइन डिस्कसन सम्पन्न गर्नलाई।
अस्ति गएको फागुनमा पिच हुन्छ भनेर त्योभन्दा 3-4 महिना अगाडि भनेको ठेकेदारहरूसँग पनि हाम्रो कुरा भएको थियो। त्यो बेला फागुनमा पिच हुन्छ भनेको बाटो लगभग त्यही पछाडि अस्ति चैत कहिले हाराहारी 5-6 महिना भएको छ यो बल्ल साइडको पिच भएको।
ए ए
अनि त्यसले गर्दाखेरि काममा एकदम ढिलाइ छ। बाटो चक्रपथ विस्तार गर्ने भनेर चाइनिज कम्पनीले अब यो साइड लेनको नेपाल, मेरो विचारमा नेपाल सरकारले गरेको होला यो उता र उताको बिचको बाटो चाहिँ चाइनिज कम्पनीसँग ठेक्कामा दिएर अथवा के कसरी नेपाल सरकारले गर्ने हो, त्यो काम छिटो छरितो गरिदिन पाए, किनभने मान्छे धेरै धुलो छ पहिला त।
नेपाल सरकारले गर्ने हो।
अहिले त यो अलिकति जालीसाली यहाँ बिचमा राखेर कन्ट्रोल भएको, नभए बसी खानु थिएन, एकदमै धुलो थियो, एकदम गाह्रो थियो।
हजुर,
दोकान पसललाई पनि गाह्रो, हिँड्ने मान्छेलाई पनि गाह्रो। अब तपाईँको पानी पऱ्यो हिलो हेर्नुहोस्, अब एकछिनमा घाम लाग्यो त्यही हिलो फेरि धुलो भएर उड्न थाल्छ।
धुलो।
त्यसले गर्दाखेरि शास्ति छ।
मेरो नाम मनिषा विक।
ए कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 1 वर्ष भयो।
एक वर्ष भयो।
हजुर,
यो पिच हुनुभन्दा अगाडि हुनुहुन्थ्यो?
पिच हुनुभन्दा अगाडि थिएँ।
कस्तो थियो धुलो धुवा कति खाइयो?
धुलो एकदम धुलो आउँथ्यो, रातो अल्ला माटो थियो। गाडी आयो भने पानी पऱ्यो भने चाहिँ एकदम चिप्लिने, धुलो उठ्ने, धेरै पानी पऱ्यो भने एकदम गाह्रो हुन्थ्यो।
चाइनिज टिमसँग चाहिँ यति बेला सक्नु भन्ने खालको कुनै तपाईँहरूले टाइमलाइन दिनुभएको?
उहाँहरूले आफै पेस गर्ने भनिएको छ प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्टमा, त्यसमा छलफल चाहिँ पक्कै पनि हुन्छ।
एकदमै। वसुन्धरादेखि हाम्रो कलङ्की कति किलोमिटर हो म्याम त्यहाँ?
यसमा चाहिँ 8.2 किलोमिटरको प्लानिङ छ।
ए त्यसमा पुरै 8 लेनको बन्ने भयो।
हजुर,
कतै कतै त्यो जस्तो कतिपय सम्पदाहरूको पनि विवाद आउँछ होइन, जस्तो स्वयम्भूमा पनि केही कुराहरू थिए, त्यो क्लियर भइसकेको हो।
सबै 100% क्लियर चाहिँ भइसकेको छैन।
बुद्ध पार्क।
अब कतिपयमा हामीले चाहिँ स्थानीय निकायसँग पनि छलफल गरिरहेका छौँ र महानगरसँग पनि समन्वय गरिरहेका छौँ र अब ओभरअल अब जुन चाहिँ एक्सप्रेसवेमा काम गर्ने भनिएको छ त्यो चाहिँ करिब करिब क्लियर नै अवस्थामा छ।
अब वसुन्धरादेखि फेरि कोटेश्वर जोड्ने त अर्को तेस्रो फेजको कुरा होला, त्यो त अहिले प्लानमा छैन होइन?
अहिले हाम्रो सडक डिभिजन काठमाडौँबाट चाहिँ चप्पल कारखाना नारायण गोपाल चोक त्यो सेक्सन महाराजगञ्ज सेक्सनमा चाहिँ कामहरू भइरहेको छ र यसभन्दा अघि पनि केही केही स्टडीहरू भएको छ भन्ने चाहिँ हाम्रो रेकर्डले देखाउँछ र त्यसलाई पनि क्रमैसँग अब त्यसमा साइट क्लियरेन्सका इस्युहरू छन्, रिलोकेसनका इस्युहरू छन्, पहिला त्यतातिर सल्भ गरेर अनि त्यसपछि बल्ल एक्सपान्सनको प्लानिङ हामी गर्नेछौँ।
ठिक हो। कलङ्की वसुन्धरा मुख्य लेन त अब चाइनिज टिमले गर्ने भयो, यद्यपि सहायक लेनका कामहरू हामीले गरिरहँदाखेरिको अवस्थामा अहिले पनि त्यो त्यति धेरै द्रुत गतिमा काम नभएको इस्यु चाहिँ विशेष गरी अहिले अरू आयोजनामा पनि देखिन्छ, यो इन्धन अभाव लगायतका विभिन्न कुरा छ होइन, त्यसकै प्रभाव हो कि के हो?
हजुर, यसमा दुईटा कुराहरू छन्। एउटा चाहिँ साइट क्लियरेन्स, जस्तो यो खानेपानीको लाइनहरू पटक पटक हामीले रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने र उहाँहरूले पनि सडक खन्ने स्वीकृतिहरू हामीसँग पटक पटक माग्नुभएको र नगरी पनि नहुने अवस्था नै छ। अब खानेपानी पनि हाम्रो एकदम अपरिहार्य सर्भिसमै पर्छ होइन, त्यो कारणले गर्दाखेरि अब गरिसकेको सेक्सनमा पनि पटक पटक फेरि रि गर्नुपर्ने त्यस्तो अवस्था पनि आइरहेको छ, एउटा त्यो। र अर्को चाहिँ साइट क्लियरेन्सका इस्युहरू अब ठाउँ ठाउँमा केही लोकल इस्युहरू, लोकल विवादहरू भएकोले केही ठाउँमा चाहिँ अझै पनि हामी सल्भ गर्ने प्रयत्न नै गरिरहेका छौँ र त्यो बाहेक चाहिँ यो साझा समस्या हजुरले भनिहाल्नुभयो मूल्य वृद्धिको, यसको पनि इम्प्याक्ट चाहिँ धेरै परेको देखिन्छ।
परेको छ है। कलङ्की वसुन्धरामा कस्तो छ अब साइड लेनका कुरा गरिरहँदा अथवा मुख्य लेनकै कुरा गर्दा कतिपय ब्रिजहरू पनि होला होइन, के के छ त्यसमा चाहिँ?
यसमा चाहिँ अब प्रिलिमिनरी डिजाइनको कुरा गर्दाखेरि चाहिँ ब्रिज एक्सपान्सनहरू पर्छन् र पहिलाको फेजले समेट्न नसकेको पेडेस्ट्रियन ब्रिजहरू पनि पर्छन् र स्ट्रिट लाइटिङका कुराहरू पनि नेपाल सरकारको रिक्वेस्टमा चाहिँ चीन सरकारले एक्सेप्ट गर्नुभएको छ। योभन्दा बाहेक भायडक्टहरू छन् र संरचनाहरू चाहिँ त्यसरी सुधार गर्दै आएर उहाँहरूले प्रेजेन्ट गर्नुभएको छ र बाँकी चाहिँ डिटेल डिजाइन आएपछि हामी छलफल गर्ने नै छौँ।
त्यस बिचमा कुनै अन्डरपासहरूको योजना छैन?
अन्डरपास एक्ज्याक्टली अन्डरपासको हामीले चाहिँ त्यस्तो प्रावधान देखिएको छैन। अब डिटेल डिजाइन हुने क्रममा चाहिँ हामी बाँकी फाइनलाइज चाहिँ गर्न सक्छौँ।
हस् म्याम, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, thank.
मेरो नाम निर्माया हमाल, जुम्लादेखि।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए यो पिच हुनुभन्दा अगाडिको याद छ तपाईँलाई? कस्तो थियो भन्नुहोस् त?
थियो, 2 वर्ष भयो आएको। त्यस्तै थियो, धुवाँ धुलो थियो, चिप्लो बाटो थियो। अहिले अब भर्खर नै भएको, 6-7 महिना भयो पिच भएको यहाँ यतापट्टि।
हो, अब थप चाहिँ बिचको जुन खाली भाग छ त्यसलाई मजाले चाहिँ उता सातो बाटोको जस्तै बाटो बनाउने कुरा छ होइन, अहिले सरकारले पहल थालिसक्यो, के भन्न चाहनुहुन्छ?
त्यस राम्रै छ। के भन्न चाहँ अब, त्यस्तै त राम्रो होस् होइन, त्यही भन्न चाहन्छु।
हजुर,
परिवर्तन होस् पहिलाभन्दा, अब हरेकै राम्रो भएकै छ, केही राम्रो होस् भन्न चाहन्छु।
त्यो बाटो नबन्दा अथवा बाटो बनेपछि?
ए यहाँ त पार्किङ नै एकदमै पार्किङको समस्या छ है।
हजुर।
अब यहाँ एकैछिन यहाँ रोक्ने बित्तिकै यहाँ चिट हानिदिइहाल्छन् होइन। अब पार्किङको चाहिँ व्यवस्थित हुनु पऱ्यो। अहिले तोकिदिनु पऱ्यो क्या, यो ठाउँमा चाहिँ पार्किङ गर्न मिल्छ, एक लाइन पार्किङ हुनु पऱ्यो या हुनु भएन, त्यो चाहिँ तोकिदिनु पऱ्यो। अनि अरू त के हुनु, अरू अब पिचसिच भइरहेको छ पहिलाभन्दा, अब अहिले धुलो कम छ।
केही आशा छ अहिले वर्तमान बालेन सरकारलाई, केही सुझाव, आलोचना?
सुझाव त के सुझाव
आशीर्वाद दिने भयो, श्राप दिने भयो? ल।
त्यो भएन। अब मैले अब यस्तो न्युज हेर्दाखेरि त होइन, अब खै अब बालेन मिटिङमा आएनन् ह्यान त्यान दायाँ बायाँ भन्छन् होइन। अब त्यस्तोमा पनि अब जानु पऱ्यो क्या, टाइम मिलाएर जानु पऱ्यो, सबैले सबै कुरा सुन्नु पऱ्यो क्या। अब प्रधानमन्त्री भने त अब भनौँ न एक हिसाबले भन्दा त देशको बाउ नै त हो नि होइन। अब बाउले अब गलत गरेको भने यो गलत भन्नु पऱ्यो होइन, अथवा यो सही हो भने ल उसलाई त्यही कुरालाई अब हुन्छ नि सही गर्नु भएको छ ल अझै गर्दै जानुहोस् भनेर उसले सपोर्ट गर्नु पऱ्यो होइन। सबैतिर इन्भल्भ चाहिँ हुनु पऱ्यो, सबैमा चाहिँ भन्न सकिन्न होइन, किनकि अब टाइम म्यानेजमेन्ट भन्ने पनि हुन्छ।
हो, संसदमा अहिले जुन कुरा आएको छ, संसदमा उहाँ बोल्नु भएन भन्ने कुरा होइन?
त्यो चाहिँ त्यही संसदकै बोल्नु भएन, बोल्नु पऱ्यो नि होइन। पहिला अब यहाँ मानवहरूको हाकिम हुँदाखेरि नि कति ठाउँमा अब नबोलेकै हो मान्छे होइन।
हो, अब यस्तो हो।
तपाईँहरू पनि अब मलाई थाहा छ होइन, तपाईँको मैले धेरै हेरेको छु इन्टरभ्यू पनि।
ए सर, जस्तो कतिपय चाहिँ पहिले चाहिँ बोलेको बोलै गरे नेताहरूले बढी भाषण गरे काम गरेनन् भन्ने थियो।
नै यस्तो हो क्या सर, अब तपाईँको बोलेको बोलै गर्ने मान्छेले पनि गरेनन्, त्यो त त्यो हामीले देखेकै हो, नदेखा होइन। तर अब पहिला सरकारले बोलेनन् भन्दैमा अब अहिलेकोले चाहिँ चुपचाप बसेर काम मात्र गर्छु भनेर पनि भएन नि त।